बच्चा चाहियो सर, जस्तै भए बच्चा चाहियो मलाई, चाहियो मलाई बच्चा।
यो करसर मापदण्ड बेगर चलेको छ होइन, मापदण्ड अनुसार चलेको छैन, त्यही भएर यो करसर बन्द हुनु पर्यो।
कि कसर आगो लगाइदिन्छु कि त भएर भने मलाई मेरो बच्चा चाहियो सर। जस्तो थियो यो कसरले घुमाएको छ मेरो बच्चा। म काममा गएको मान्छे हो।
आमा बेगर होइन, यहाँ कसै स्थानीयको सही बेगर उठाइदिएको छ बच्चा होइन,
आमा बेकार नारी कसले उठाउने अधिकार थियो भन्नुहोस् तपाईँहरूले?
त्यतिकै उठाएको छ। यो हामीले हेर्नु पाउनु पर्यो है।
भैँसी मरेको जति पनि गन्ती गरेको छैन यो करसरले।
एकछिन बिस्तारै। होइन, अघि
न्याय चाहिँ चाहियो मेरो, न्याय चाहियो मेरो बच्चाको लागि।
आमाले बोल्नुहुन्छ,
तपाईँहरूले के गर्नुभएको? तपाईँले यसरी बच्चा जस्तै बन्द गरेर राख्नुहुन्छ, यो जिन्दगीभर के आगो लगाइदिने? के जिन्दगीभर कसर बन्द हुने
हो, यो करसर त बन्दै हुनु पर्यो।
तपाईँको बच्चा हो, तपाईँको बच्चा।
त्यति हो। मेरो बच्चा हो, मैले खुवाएको छु। म खोलामा ढुङ्गा टिप्न गएको थिएँ, के म खोलामा ढुङ्गा टिप्न पाउँदिनँ र मेरो बच्चा बच्चीले खुवाउनु परेन? खुवाए एकजनाको मात्रै काम हुँदैन नि त सर, दुईजनाको हातमा दुईजना बच्यो भने बच्चा। तर किन मेरो यो बच्चा, मेरो जस्तो मेरो बच्चा छ, मैले हेर्न पाइनँ।
बिचराले आमाले नानीको मुख हेर्न पाइँदैन हौ यी मान्छे।
मेरो बच्चा
त्यतिकै उठाएर लगेको छ, त्यतिकै उठाएर लगेको छ।
त्यो भएर त्यतिकै उठाएर लानु पाउँछ,
यो खोलामा होइन, भएको हो।
त्यतिकै उठाउनु पाउँछ। कसको रोबरमा लगाऊ सिग्नेचर देखाऊ मुजुल्कामा भन्दा खौ है,
के कारणले बन्द जानु पर्दैन थियो?
तपाईँहरूले पनि
देखाउँदैन।
के कारणले मेरो बच्चा उठाएर लानु
त्यसरी देखाउनु पर्यो नि
आएपछि तपाईँहरूले पनि हामीलाई न्याय दिलाइदिनु पर्यो।
मुजुल्का सुनाउ पढेर के लेखेर पठायो भनेर भन्दा पनि मुजुल्का पनि सुनाउँदैन।
लड्नु छ भने लड्छु, जहाँ भए पनि।
त्यसरी हो नि त।
जे पाए त्यही गरेर उठाएर
अनि अघिको
यो करसर मापदण्ड अनुसार चलेको छ होइन, यो करसरले खाल्टो पारेको हो, जान्नी जान्नी
मेरो बच्चा
विशाल खरेलले मारेको हो यो, विशाल खरेलले खनाएको हो यो खाल्टो, विशाल खरेलले मारेको हो।
होइन,
मेरो बच्चा कसैले उठाउनु पाउँदैन, जस्तो केही
विशाल खरेलले
यहाँनिर जति पनि क्रसरको मान्छेहरू हुनुहुन्छ उहाँहरू सबले गरेको यस्तो उत्पन्न गरेको यहाँ गाउँभित्र यस्तो गरिराख्नु भएको छ
पाउँदैन, बच्चा उठाउनु पाउँदैन मेरो बच्चा।
यहाँ स्थानीय कुनै कोही स्थानीयको सही बेगर लास उठाएर लगेको छ होइन।
होइन। अब यत्रो कर्मचारी हुनुहुन्छ, यहाँ कर्मचारी हुनुहुन्छ, यस्तो तरिकाले चलाइराख्नु भएको छ यो मिसिन। तपाईँहरूले अब यो मैले भनिरहेको छु होइन, अब यो यहाँनिर स्थानीय बिना त्यतिकै पनि लास उठाइराखेको छ।
स्थानीय होइन, कोही स्थानीयको सही बेगर लास उठाइदिएको छ।
अब यो के कसरी मिलाइदिने होइन?
आमा नआइकन लास उठायो भनेपछि त बाख्रा मरे जति पनि गन्ती गरेको छैन नि यो करसरले। कुकुर मिडिया आउँदा पनि मिडिया बोलाएको, मिडिया आउँदा आउँदा मिडिया आधी बाटैबाट कति मिडिया फर्काइदियो यो करसरले होइन।
हामी मान्छे होइन, मिडिया सुद्धा आएन। अघिसम्म कतिजना आएको थिए
भर्खर तपाईँहरू मात्रै आइपुग्नु भएको हो। लगभग यो कति बजेदेखिको घटना हो?
होइन, अवैधानिक रूपमा
लगभग 2 बजेदेखिको 3 बजेदेखिको
बच्चा मरेको नि न्याय चाहियो
जताततै उत्खनन भइराखेको छ अहिले।
अहिलेसम्म
मलाई।
अहिलेसम्ममा मिडियालाई कति बजे आइपुग्यो होला?
खोरपेटै राखेको छ। अहिले राति 9-10 बज्न आँटिसक्यो, अझैसम्म त्यतिकै उठाएर त्यो मुचुल्का लेखेको दिनु हेर्छौँ हामी भन्दाखेरि।
होइन, अब अत्याधिक मात्रामा होइन उत्खनन भइरहेछ, पुलिस प्रशासन समेत अब वास्ता व्यस्त गरेको छैन भन्दाखेरि पुलिसलाई भन्नुहुन्छ होइन, कसैलाई भन्दाखेरि अब खनेको ठाउँ त पुलिसले पर्थ्यो हाम्रो भनाइ त्यो हो।
लागु परिरहेको छ उतै हो होइन। रेकर्ड सेकर्ड फोटो पनि खिच्दै नखिच्ने भनेपछि त अब
अहिले आमा बाउको सल्लाह छैन, आमा बाउको सल्लाह बिना त्यतिकै उठाउँदै लाँदै के गरेको यो?
फोटो चाहिँ किन खिच्नु पुलिसले?
के भोलिको दिनमा के यो खोलामै बगेर मरेको होइन बच्चा, क्रसरभित्र भौडी खनेर त्यही मरेको बच्चा हो।
बगेर मरेको, पानीमा होइन सड्केर मरेको भनेर त्यस्तै होइन गरी बिना
अब त
आफन्तले थाहा पाउँछ, आफन्तले थाहा पाउँछ।
बच्चा उठाएर लगेको हो।
मैले रुएर
हामी गरिब चाहिँ के यहाँ बस्नु नपाउने, हामीलाई त डुबाएरै मार्ने यो ठाउँमा।
के नाम हो तपाईँको? के नाम हो? देविका चौलागाई। तपाईँको नानीहरूको नाम चाहिँ बच्चाहरूको? हजुर, भूपेन्द्र चौलागाई। अनि अर्को राम
राम।
अलि डुबिरहेको छ है, अलि
चौलागाई, रामचरण चौलागाई।
हजुर यहीँ छ, मैले निकाल्नु नदिएको।
हामी निकाल्नु
तपाईँको
अघि निकालेर लैजाँदै
यो अघिको नि, अघिको
बच्चा हराएको चाहिँ कति समय भएको?
पहिलाको टपको फोटो खिच्न पनि दिएन।
नि
उहाँ काममा जानु भएको होइन, आमा बाउ हेर्नु आमा बुवा
अघिको सर, अघिको सर
सबजना चुप लागिदिनु न, सबजना चुप लागिदिनु न।
अलि उता जानु हो, यता सुन्नु, अघिको सरजीले मुजुल्का कसको रोबरमा उठायो भन्दा पनि त्यो
एकछिन न, कुनै पनि नबोलिदिनु न।
यहाँको पुलिस प्रशासनले भिडियो पनि नगर्ने, फोटो पनि नखिच्ने, यहाँनिर के छलफल
देखाउनु सक्दैन।
हामी गार्जन हो, गार्जनले हेर्न पाउँदैन कि खाना खान पाउँदैन कि?
हुन्छ, एकजना स्थानीयले मात्रै रेकर्ड गर्ने भन्ने खालको कुरा गर्छ यहाँको होइन प्रशासनहरूले। यहाँको स्थानीयहरूलाई कसैले टेर्दैन पनि। यहाँको मान्छे डुबेर मरेको छ, उहाँ पल्लो गाउँको मान्छे आएर सही गरेर लास उठाएर त भएन नि त।
पैसाको लागि कत्रो गर्दो रहेछ नि के। मलाई मेरो छोराछोरी मलाई चाहियो, जस्तो थियो
यो ठाउँको स्थानीयको पनि सही हुनु
आफ्नो मान्छेले
त्यस्तै।
पर्यो, आमाले हेर्नु
उठाउनु दिइसकेको थियो,
आमाको
पर्यो।
आफ्नो मान्छेले उठाएर लैजा भनेर भनिसकेको थियो।
आदेश लिएर कसले उठाउनु लाग्यो बच्चा?
यो हामीले रोकेको हो, किनकि हाम्रो पनि छोराछोरी छन्।
कुन हो त्यो?
यो खाल्टोमा चाहिँ खनेर यसरी गरेर हामी भोलिको दिनमा हामीले पनि न्याय त्यो यसले त पाएको छैन, यही नानीले पाएको छैन, हामीले कसरी पाउने होइन?
कसरी पाउने?
अब यो क्षतिपूर्ति मात्र पाएर भएन, यो कुन आधारले क्रसर
क्षतिपूर्ति मात्र पाएर त भएन नि त। अब भइसकेपछि
यो घटना
आफूलाई दिने हो,
5 लाख दिएला अरे, 5 लाखले हुन्छ?
यो आगामी दिनहरूमा पनि यहाँनिर डुबेर मर्छ क्या यो यस्तै तरिका हो भने।
दुईजना छोरा 5 लाख मात्रै कमाउँछ
हामीले यो
होइन,
जिन्दगीमा।
करसरबाट होइन,
एउटैले
हाम्रो यो करसरले केही पनि गरेको छैन।
5 लाख
त्यति मात्रै कमाउँछ।
धेरै बोलेर पनि त नि
एकछिन चुप लाग्नु
तपाईँ पीडित चाहिँ को हुनुहुन्छ? पीडित
फेरि उहाँ
पीडित आमा बाउ यहाँ हुनुहुन्छ, उहाँहरू बोल्नु सक्नु भएन, उहाँहरूलाई जे भन्दा पनि
हो उहाँ हो।
यहाँ छ, यहाँ
अपाङ्ग छ, खुट्टा
बाबा
यस्तो छ,
अपाङ्ग खुट्टा
यसो
गरी खाने छोराछोरी चाहिँ छैन आजको दिनमा, आजदेखि सकिसके
यसो छ, हेर्नुहोस्।
यस्तो अवस्था छ।
है। अब उसलाई के गर्ने? यस्तो मान्छे अब उसले पाल्छ कि भनेर यत्रो बढाइ बढाइ ठुलो पारे, यत्रो पारे।
उहाँ कसरी जानु पर्यो त घरमा?
अहिले अब क्रसरले दुनियाँ दिवाना कता कताबाट मिस्किटी चोरो ल्यायो, पुगेन, घरकै यही खेतभित्र नै खनेर पनि मिस्किटी खनेर चलाएर एक बाँस तल नै खनेर पनि लगाएर लेदो लाएर त्यहाँ हेर्दा पनि हुन्छ, लेदो लाएर मान्छे गाडी लिएर मरेको छ मान्छे।
एक बाँस गएर खनेको छ यहाँ, अनि लेदो हालिदिएको छ। त्यही भएर यो बच्चा यहाँ खाल्टो भएर बच्चा डुबेको। अब यस्तो छ ठाउँ, बच्चाहरू खेल्नु आयो होइन, खेल्नु आउँदा लेदोमा डुब्यो मऱ्यो।
एकछिन है नबोल्नु है, तपाईँहरू अलिअलि बोल्नु ल, त्यो धेरै नबोल्नु ल, सुनिँदैन यहाँ।
अहिले एकजना मात्रै बोला, एकजना बोला, एकजना।
एकजना बोल्नु कि तपाईँहरूले के गर्दाखेरि चाहिँ तपाईँहरूलाई खुसी, अब यहाँ अब दुःख त घटना घटिसक्यो होइन, तपाईँहरूलाई अहिले यहाँनिर होइन यता सुन्नु न, तपाईँहरूले के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँ चाहिँ होइन यो कम्पनीमै काम गर्नुहुन्छ, त्यही भएर पनि उहाँलाई चाहिँ कसैले केही भन्नै दिँदैन क्या, सबैजनाले 10 जनाले पेलेर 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 होइन उहाँलाई के भन्नु, एक भन्नु न दुई भन्नु बनाइदिन्छ क्या।
मैले माग्दिनँ भनेको बाउ आमालाई जुनी भोरिसम्म यिनीहरूलाई सादिन निभाउनु पर्यो। यसको दाजु बहिनी कतिजना छ सबैलाई पढाइ जम्मै गरिदिनु पर्यो होइन।
त्यो पढाउनु मरिहाल्यो, एउटा छ।
अब एउटा छन् कि त्यसलाई बाँचुन्जेलसम्म यी बाउ आमालाई पनि हेर्नु पर्यो। यो क्रसरले क्षतिपूर्ति त कति दिने होइन, क्षतिपूर्ति दिएर मात्र हुँदैन।
क्षतिपूर्ति त भयो कि, क्षतिपूर्ति मात्र भयो, यो करसर मापदण्ड अनुसार चलेको छैन होइन,
मेयर साहबले भनेको होला नि त, यहाँ स्थानीय
अनि
त्यही
सरकार मेयर हो होइन,
यहाँ
भएर पनि यो करसर बन्द गर्नुपर्छ।
मेयरले भनेको होला नि त तपाईँहरूलाई।
जनप्रतिनिधिसँग तपाईँहरूको कुरा भएन?
अनि
खोइ को आएर हामीसँग कुरो
नरुनु
यो खाल्टो जसले खनाएको छ त्यसलाई पनि सजाय हुनु पर्यो।
गरेको छैन।
कारबाही त
खाल्टो कुन आधारले खनेको, यसलाई कारबाही पनि हुनु पर्यो।
यसरी नि त गाउँको बिचबिचमा करसर छ,
सुन्नु, यो मापदण्ड अनुसार यो खोलाको मापदण्ड हो कि यो क्रसरमा कुन कालको चलेको छ
मापदण्ड अनुसार चलेकै छैन।
क्रसर भित्रै यसरी
होइन?
प्रुफ हामी
स्थानीय सरकारले
चलाइरहेछ।
देखाइदिन्छौँ, प्रुफ हामी देखाइदिन्छौँ हामी।
यो अर्काको जग्गा हो, जग्गा अर्काको जग्गाभित्र खनेर चलाइरहेछ।
खोला यहाँनिरसम्म होला।
होइन, खोलाको यो खनेको हो कि अथवा यो क्रसरमा पनि त मापदण्ड हुन्छ नि त एउटा होइन, त्यतिकै उत्खनन गर्नु पाइँदैन होइन।
यो खोला डाँडाको चोरेर ल्याएको यो टाउकेहरू छ नि, यो जति पनि टाउके यिनीहरूको कन्ट्याक्टमा चोरेर ल्याएको पुलिस प्रशासन सब यहाँनिर यही मिसकिटीको पैसा खाएर बसेको छन् होइन।
त्यसमा चाहिँ अब स्थानीय सरकारले तपाईँहरू बसेर होइन यहाँ अब कराएर त कुरो कराएर त हुँदैन होइन,
त्यस्तो भन्नु मिल्दैन, पुलिस प्रशासनले कहाँ पैसा खान्छ?
हो अनि चोरेर यत्रो चोरेर ल्याएको डाँडा सब यो चोरेर देखि जाने यो सब
बाहिर बेचेर त मिलिरहेछ त।
होइन, त्यो भन्नु मिल्दैन क्या।
स्थानीयलाई सोद्धा पनि हुन्छ।
केही पनि दिएन त हामीलाई, के गर्नु त्यो अघि?
होइन प्रहरीलाई थाहा हुँदैन के यो कुरा?
न आमाको सही छ न हामी छिमेकीको सही छ, त्यतिकै
यो
सुन्नु न,
बच्चा एउटा लगेर
करसरले गर्दा,
यो
गयो, अर्को भित्र छँदैछ।
यहाँ तपाईँको घटना घट्यो होइन।
यो करसरले गरेर बच्चाहरू बाटोमा हिँड्नु पनि पाउँदैन होइन।
सुन्नु न, अब यो
एक त स्कुल सिस्कुल हिँड्दा
यत्तिकै लानु आँट्नु भएको त के यो गाउँ समाज अगाडि हामीलाई बाउ आमालाई पनि खुसी, हामीलाई पनि खुसी हुने गरी यहाँनिर कागज गर्नु पर्यो अनि लानु झिक्नु पर्छ भनेर हामीले भनेको।
अघिको नानी किन आमाले हेर्न पाएन?
आमाले हेर्नु नपाएको
हामी गार्जनले किन हेर्न पाएन? फोटो खिच्न नि नदिएको। यस्तो लाटो सोझालाई सही गरेर आउँदा यो लाटोले के जान्दछ? के जान्दछ यस्तो लाटोले? उसले त हान्थ्यो नि त नि, हेर्न दिएको होइन। मैले हेर्न खोजेको पनि उतातिर गयो।
बच्चाको बाबा मम्मी अपाङ्ग हुनुहुँदो रहेछ, अब दुइटै बच्चा
उहाँ हस्पिटलमा पनि सही हुनुपर्छ।
अब के छ
बच्चा
खोलातिर लगेर चलाओस्, हामीलाई मतलब भएन। यो गाउँको बिचमा यो करसर चलाउनु भएन। यो करसरले गर्दा हामीले धुलो पनि होइन, धुलो पनि सहन्छौँ।
हो त नि, गरिब गरिब दुखी मान्छेले मल बोकेर अर्काको दुःख गरेर घाँस काटेर उसले खुवाएको हो नि त।
यहाँदेखि दोकानसम्म जाँदा पनि हिलै हिलो, साइकल भएर आउँदा पनि बच्चाहरू हिलै हिलो होइन।
यो यस्तो गर्न पाइन्छ बिचमा आएर? उसले पुर्नुपर्छ कि पर्दैन?
यो करसरले मापदण्ड अनुसार चलेको छैन।
उसले न्याय पाउनुपर्छ। यो त्यो जसले यो खालो खन्छ त्यसलाई कारबाही गर्नै पर्छ।
यो करसर चाहिँ हामीलाई क्षतिपूर्ति दियोस्, अनि त्यसपछि यो करसर उठाओस्, हामीले त्यही भनेको।
त्यति सजिलो पाइन्छ गरिबका छोराछोरी मऱ्यो भनेर?
यहाँको स्थानीयको भनाइ नै त्यही हो।
कति दुःख गरेर हुर्काएको हुन्छ। उसलाई लाउन, खान, बस्न सब व्यवस्था पनि गर्नुपर्छ यो क्रसरले।
गाउँको बिचमा करसर चाहिँ हुँदैन।
जति गरे पनि
अनि बन्द पनि हुनु पर्यो, खान, लाउन, बस्न सब उसलाई सुविधा पनि दिनु पर्यो।
दिदी यता सुन्नु न, अब नि म एउटा कुरा गर्छु
उसले बाँच्नु उसको बहिनी छ एउटा।
क्षतिपूर्ति त भइहाल्छ कि तर आगामी दिनमा पनि यो घटना घट्नु भएन नि त।
ल, नरिसाउनु है तपाईँहरू है, नरिसाउनु, तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूको आवाजै हामीले खिच्न आएको होइन।
बाँचुन्जेल मात्रै भएर हुन्छ।
अब तपाईँहरू कराएर यहाँ हुँदैन।
क्षति के फेरि हामी चाहिँ क्षतिपूर्ति के घटना घट्ने क्षतिपूर्ति लिने बस्ने त्यो मात्रै भएर पनि भएन नि त।
अब यहाँनिर स्थानीय सरकारलाई भनेर प्रहरीहरूले सुरक्षा गर्ने हो होइन, प्रहरीले जान्दैन, यो स्थानीय सरकारको कुरा हो।
के पढाउँछ? पढाउने माथि पढाउँछ, पैसा मुठा भेटिहाल्छ नि, के
यहाँको मापदण्ड के छ भोलि गएर तपाईँहरू यहाँ स्थानीय सरकार होइन छ, मेयर साहब हुनुहुन्छ होला होइन, मेयर साहबको नाम म जान्दिनँ।
यहाँनिर खोइ यहाँ ठुलो बडाहरू खोइ हामी बोल्ने भनेको खोइ हामी मात्रै हो। यहाँको ठुलो बडाहरू जति छन् कोही छैन यहाँनिर बोल्ने भनेको, सिर्फ हामी नै हो यहाँनिर दुईजना बोल्ने हो।
भोलि त्यहाँ गएर अब यसको मापदण्ड के रहेछ त होइन, अनि मापदण्ड के रहेछ, उहाँले कतिसम्म पीडितलाई राहत र यसमा के रहेछ होइन, यो आवाज तपाईँहरूको अहिले हामीले खिचेछौँ।
मैले दाजु मेरो छोरो हेर्न नपाइकन मलाई मेरो बच्चा उठाएर लगेको छ। के कारणले?
भोलि चाहिँ पीडितले पीडित नहोस् होइन, किनभने पीडामाथि पीडा नथलौँ
आमाले हेर्न नपाइकन कुन बच्चाले अरे सर,
कसले सिग्नेचर गरेर पठायो त्यही चाहिँ
होइन अहिले। अनि तपाईँहरूले भोलि
यो त लाटो छ त, यो बिचरा के जान्दछ?
मोरङ जिल्ला है।
नरुन दिदी, के गर्नु अब ठुलो घटना घट्यो।
तपाईँको दुईटा बच्चा
कसरी रुँदैन
जनताको आवाज
कस्तो हुन्छ भने यहाँबाट स्कुल जाँदा पनि गाह्रो हुन्छ, बाटोमा कुदेको
सुन्नुपर्छ। यहाँ अब तपाईँहरूलाई हुँदैन, प्रहरीहरू त अब सुरक्षाको लागि आएको होइन।
पुलिस अघि टपक्कै टिपेर लगेको छ। गार्जनहरू खोजेन, गार्जनहरू खोजेन।
नदिनु भएको यहाँ पोस्ट गर्न नदिनु
मैले होइन, मेरो आफन्तहरूले थाहा पाउँछन्, एउटा फोटो खिचेर हालिदिन्छु भनेर जबरजस्ती मैले एउटा फोटो खिचेर हालेको। एकैछिनमा तारको तार फोन आउन थाल्यो मलाई, कि यस्तो यस्तो भयो भनेर। मलाई त अहिलेसम्म फोन आएको आइछ। आफन्तहरू सबैलाई थाहा भयो।
तपाईँको सुन्नु है, तपाईँहरूको माग क्रसरलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो।
अहिलेको प्रविधि गर्न नपाउनु।
यो खाटो खन्नेलाई पनि कारबाही गर्नै पर्छ। अघि हामीलाई थाहा छ, फोटो पोस्ट सुद्धा गर्न नदिनु भएको, यहाँको मान्छे के कारणले दिनु भएन हामीलाई?
दुई बच्चाको चाहिँ अब जिन्दगी फर्केर आउँदैन।
मान्छेहरू भिडियो गर्न पाउँदैन।
अब यहाँ घटना घट्छ होइन, फेरि पनि घट्न सक्छ।
घट्छ, यसलाई बन्द गरेन भने घट्छ। यो क्रसर हटाउनै पर्छ, यो क्रसर हटाउनै पर्छ, यो क्रसर खाटो खन्ने कारबाही गर्नै पर्छ। त्यति सजिलो छोडिन्छ? दुईवटा ज्यान त गएको छ त, एउटा ज्यान हो। अहिले उस्तै आमा हो, उस्तै आमा हो भने मर्ने अवस्था पुगिरहेछ।
यो कुन ठाउँ हो?
जसको बच्चा आमाले हेर्न नपाई उठाएर लगेको हो यिनीहरूले। होइन, हामीले पनि आउँदा जसको छोराछोरी पनि बच्चामा आउँदैन भन्नु त। आइसके यस्तै भयो भनेदेखि यो हेलचक्राइ हो कि होइन? यो गर्ने हो भन्नु त। यो कुर्नुपर्छ नि त। अनि यो क्रसर बन्द हुनै पर्छ, कारबाही यो खन्नेलाई गर्नै पर्छ।
यो करसर उठाइदियोस्, यो
क्रसरको हेलचक्राइले नै यो दुईवटा ज्यान गएको। अघि हामीलाई फोटो सुद्धा खिच्न नदिनु भएको फर्काएर फोटो खिच्न हुँदैन।
यो कुरा स्थानीय सरकारलाई होइन।
किन भिडियो गरे, किन पोस्ट गर्ने, त्यसो भन्न मिल्छ? एउटा पुलिसको वर्दी लगाइसकेपछि एउटाको ज्यान होइन, एउटा गरिब भएको। अनि लाटा सौरा सिधा बाबुआमा छन् भनेर। अनि ल हेर त, यस्ता बाबुआमा छन्, कति दुःख गरेर अर्काको मल बोकेर घाँस काटेर गरिबले ल्याएर हुर्काएका छोरा, त्यत्र बनाएका छोराछोरी, अनि उसका छोराछोरी आउँछ हो त?
किनभने
मिल्ने होइन, मेला कुरा पनि गर्नै पर्छ। अहिले यहाँ राखेर पनि केही हुनेवाला छैन।
रामचरण भन्ने 5 वर्षको हुनुहुन्छ।
ए यस्तो लेदो भित्र पो छ।
यो पहिला चाहिँ माथि पानी रहेछ, समुद्र जस्तो पानी।
हजुर।
त्यो पानीमा चाहिँ 4जना बच्चाहरू पौडी खेल्नु आउनुभएको रहेछ यहाँको स्थानीयको भनाइअनुसार। त्यो 4जना बच्चाहरू पौडी खेल्नलाई लुगा खोलेर एकजना बच्चा अलिक चुलबुले रहेछ, कान्छो चाहिँ 5 वर्षको जुन रामचरण भन्ने, उहाँ छिरिसकेपछि उहाँ निस्केन। ननिस्किसकेपछि उसको दाजु चाहिँ उहाँलाई रेस्क्यु गर्न भनेर छिर्नुभयो। छिरिसकेपछि उहाँको दाजु चाहिँ पनि ननिस्केपछि अर्को दुईजना बच्चाहरू चाहिँ गाउँमा गएर यसरी त्यो पोखरीमा छिरेर उहाँ चाहिँ मान्छे निस्केन, मरिसक्यो भन्दै हल्ला गर्नुभएछ।
ए लाइट ठुलो भयो, ठुलो लाइट कम गर्नु न।
त्यो हल्लाको आधारमा पुलिसहरू आउनुभएछ, एकजना बच्चा निकाल्नु भएछ। अनि अर्को बच्चा ननिस्किसकेपछि फेरि यहाँबाट हल्ला।
यो खोला खनेको हो कि यो कन्स्ट्रक्सन हो, यो के हो?
यो कसर व्यवसायको एउटा थुप्रो, यो पहाड हो कसर व्यवसायको।
थुप्रो हो।
त्यो होइन, यो खोला होइन, यो पहाड हो, कसर व्यवसायीको पहाड हो।
खोला त होइन पो?
कृष्ण कसर भन्ने एउटा कसर व्यवसायीको यो पहाड हो सबै।
अलिक ठुलो बनाऊ, उहाँ अलिक ठुलो बनाऊ।
र यो जग्गा नम्बरी नभएर ओइलिनी पर्दो रहेछ।
पक्रिन।
ए अब यहाँ कतिको मापदण्ड अनुसार नगरपालिकादेखि के मापदण्ड गरेर यहाँ खने?
मैले सुनेअनुसार है, यहाँनिर मापदण्ड अनुसार त कसर व्यवसाय छँदै छैन। यो नभए पनि अब एउटा केराबारी पालिकाले के तरिकाले चलाइरहेको छ त्यो उहाँहरू बिचको सहमति होला र एउटा घरेलुमा दर्ता भएको भनेको मैले सुनेको छु। घरेलुको दर्ता के आधारले भएको
दर्ता भए पनि यहाँ पनि त नगरपालिकामा यो उत्खनन गर्नुको लागि त्यति सजिलो छैन नि त।
सजिलो छैन, तर पनि उहाँहरूको एउटा केही न केही तरिकाबाट चलिरहेको छ।
सुन्नु न, त्यो बच्चा कति कति उमेरको हो?
अब 8 वर्षको दाइ, 5 वर्षको भाइ,
दाजुभाइ
आफ्नै दाजुभाइ एउटै आमा बाउको
एकदम आफ्नै दाजुभाइ, एउटै आमा बाउको छोरा,
ल यता हामी
चाहिँ हिलोमा डुबिरहेछ अहिले है।
हिलोमा डुबेर दलदलमा डुबेर
एउटा चाहिँ
हजुर,
यहाँ एउटा निकालेर घोपापुरा पठाइसकेको छ, अर्को चाहिँ यहाँ छ होइन दाइ चाहिँ।
निकाले हो? ए अँ हजुर हजुर हजुर।
अनि उहाँलाई निकाल्ने क्रममा चाहिँ अब सबै स्थानीयहरू भेला भएर यो चाहिँ भएन, यो मापदण्डभन्दा विपरीत भयो भनेर सबैजनाले आवाज उठाइसकेपछि अहिले समग्र जनताहरू भेला भएर
पीडित जस्तो पीडित पक्षको चाहिँ अब के छ माग चाहिँ के छ यसमा?
पीडित पक्षको माग के हो भने अबदेखि यस्तो हुनु भएन, क्षतिपूर्ति आफ्नो ठाउँमा छँदैछ, नियम कानुन अनुसार क्षतिपूर्ति सबैले पाइ नै हाल्छ, तर आइन्दा यस्ता कसर व्यवसायी र विभिन्न व्यवसायीको कारणले भएको दुर्घटनामा विभिन्न बालबालिकाहरू, विभिन्न भविष्य कर्णधारहरू यसरी नपरुन् भन्ने उहाँहरूको चाहना छ।
हजुर।
जस्तै भाइलाई घोपा क्याम्प पुऱ्यायो भन्नुभएको छ होइन, उहाँलाई चाहिँ मृतक शरीर पुऱ्याइयो कि
अनि
मृतक शरीर मृत्यु भइसकेपछि 2 घन्टा पछाडि उहाँहरू रेस्क्यु टिम आएर खोजेर भेटिएको।
मृत शरीर? हो
जस्तो यो क्रसर व्यवसाय छ नि यहाँनिर, के यो कम्पनीको नाम के अरे?
कृष्ण कसर
कृष्ण कसर। अनि यहाँ सेक्युरिटीहरू के राखेको छैनन्?
सेक्युरिटीहरू चाहिँ अब यहाँको हिसाबहरूलाई सोध्नुपर्छ। म पनि यहाँ कहिले आएको थिइनँ, आज फर्स्टचोटि आउँदैछु, त्यो पनि रातको समयमा होइन।
ए हजुर हजुर
यो मलाई प्रष्ट रूपमा केही पनि थाहा छैन, थाहा नभएको कुरा मैले भन्न सकिनँ। तर यो अहिले जुन बच्चा छ उसको खुट्टा चाहिँ दलदलमा फसिरहेको छ,
हजुर, यहीँ छ। हस् हस् हस्,
त्यहाँबाट दलदलबाट निस्किन सकेन है?
निस्केको छैन।
भयो भयो, यता
ए के अरे
यता जाउँ त माथि।
भूपेन्द्र चाम्लागाई।
हजुर हजुर हजुर, ए हस् हस्, ए हस् हस्।
उहाँ पत्रकारलाई बोलाइदिनुहोस् भन्नुभयो कि।
कहाँनिर हुनुहुन्छ पीडित? पीडित कहाँ हुनुहुन्छ? ए हो,
हामीले त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानकारी गराएको छ र यहाँ अहिले चाहिँ अर्को बच्चा चाहिँ निकाल्नको लागि यहाँ पीडित पक्षसँग अलिकति समन्वय भइरहेको छ होला भनेर हामीले बुझिरहेको
यहाँ पीडित बोल्नेहरू कहाँ हुनुहुन्छ? पीडितहरू, पीडित कहाँ हुनुहुन्छ? पीडित कहाँ हुनुहुन्छ? पीडित हजुर
काम
होइन, बोल्नेहरू के पीडित
बोल्नु न।
यता हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
यता सुन्नुहोस् है, ल एउटा कुरा भन्छु,
तपाईँ पीडित हो? पीडित को हो? पीडित हजुर हजुर
यता सुन्नु हो, यता सुन्नुहोस्। यो अघि मुजुकलाई सुनाउनु भन्दा पनि सुनाउनु भएको छैन।
हजुर
के अरे कसको रोबरमा सिग्नेचर त हुन्छ नि, कसको रोबरमा उठ्यो त त्यो लास, त्यो पनि भएको छैन। त्यही भएर हामीले यहाँनिर यो उठाउन दिएको छैनौँ।
हजुर।
यो फेरि गहिरो छैन भनेर यति यति कुटुकुटे केटाकेटी निस्किँदा सर्केर मरेको भनेर चाहिँ मुजुका बनाएको छ अरे भनेर मैले सुनिसकेको छु। यो ठुलो मान्छे निस्किन सक्दैन, यति गहिरो छ, यति गहिरो बनाउनु पाउँछ, यो कुन विधानमा लेखेको छ त्यो चाहिँ तपाईँले अब राम्ररी गरेर गरिदिनु होला, साँचो कुरो गर्नुपर्छ।
अनि
ल अब
अनि अब